नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको कार्यक्रममा हामी नेपाल अादिवासी जनजाती महासंघले गर्न लागिरहेको विभिन्न गतिविधि आन्दोलनका सन्दर्भलाई पारेर हामी छलफल गर्नेछौँ। 2062-63 पश्चात नेपाल सरकारले दिइरहेको आदिवासी जनजातिहरूको मौलिक संस्कृतिको विधा यसै सरकारले कटौती गरेको छ, जसमा आदिवासी जनजाति महासंघको असन्तुष्टि रहेको छ। त्यस्तै गरी बजेट तथा नीति निर्माणले नेपाल आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न प्रतिष्ठानहरूको बजेट पनि कटौती भएको छ। त्यसै सन्दर्भमा हामीले छलफल गर्नका लागि अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल अादिवासी जनजाती महासंघका अध्यक्ष जगत बराम। जगतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले हामी यो नेपाल अादिवासी जनजाती महासंघको चाहिँ सङ्गठन विस्तारको काममा छौँ, सङ्गठनलाई सुदृढीकरण गर्ने काममा छौँ र प्रशिक्षण काममा चाहिँ हामी व्यस्त छौँ।
हजुर। जस्तो तपाईँको नेपाल सरकारको जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, जसले 59 आदिवासी जनजातिको चाहिँ सूची तय पारेको छ, सूचीकृत गरेको छ, त्यसको छाता सङ्गठनको तपाईँ नेतृत्व हुनुहुन्छ।
एकदम
त्यसै गरी तपाईँले अहिले सङ्गठन सुदृढीकरण, विस्तार र सशक्तिकरणको कुराहरू गरिरहनु भएको छ।
एकदम।
नेपाल अादिवासी जनजाती महासंघ चाहिँ अहिले तपाईँको चाहिँ सेलाएको जस्तो छ, कमजोर बन्दै गइरहेको छ। जुन हिसाबले उत्पीडितहरूको तपाईँको आवाजले मुखरित हुनुपर्ने हो, त्यो भइरहेको छैन। यो हुनुको कारण के हो?
यसमा चाहिँ कस्तो छ भने नेपालको चाहिँ सबै खाले अधिकारमुखी आन्दोलनहरू चाहिँ अहिले सुस्ताएको देखिन्छ।
हजुर।
तर हामी चाहिँ के गरिराखेका छौँ भने अब यो आन्दोलनलाई चाहिँ हाम्रो आदिवासी जनजाति आन्दोलनलाई चाहिँ यो विभिन्न तहको तीनवटा निर्वाचन भयो, त्यो निर्वाचनले चाहिँ कमजोर बनाइदियो।
हजुर।
किनभने हाम्रो मान्छेहरू चाहिँ आदिवासी जनजातिका अभियन्ताहरू, नेताहरू, साथीहरू चाहिँ के भयो भने संविधान, त्यो तपाईँको चाहिँ संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ जो निर्वाचन भयो र त्यो निर्वाचनमा चाहिँ आफू पनि एउटा जनप्रतिनिधि बन्ने तर्खरतिर त्यो कार्यक्रममा त्यो अभियानमा लागेको भएर अलिकति हाम्रो आन्दोलन चाहिँ अलिकति सुस्ताएको जस्तो देखिएको हो। त्यो देखिनु पनि स्वाभाविक हो। तर हामीले चाहिँ अहिले के गरिराखेका छौँ भने आन्दोलन सुस्तायो, आन्दोलन अलिकति चाहिँ तपाईँको कमजोर देखियो। अब यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति अगाडि बढाउनको लागि चाहिँ सङ्गठन अलिकति हाम्रो चाहिँ सुस्ताएको पनि थियो र सङ्गठनलाई चाहिँ हामीले अब नयाँ ढङ्गले अब जस्तो कि अब जे जसो भए तापनि संविधान जारी भइसक्यो। संविधान जारी भइसकेपछि तपाईँको देश चाहिँ सातवटा चाहिँ तपाईँको प्रदेशमा चाहिँ तपाईँको चाहिँ भइसकेको अवस्थामा चाहिँ त्यो प्रदेश अनुसारको पनि हामीले चाहिँ समितिहरू चाहिँ अहिले गठन गरिराखेका छौँ धमाधम। त्यसपछि हामीले गाउँपालिका, नगरपालिका र वडा स्तरको पनि हामीले अहिले समिति धमाधम देशैभरि हाम्रो चाहिँ गठन गर्ने प्रक्रियामा छ र त्यो सङ्गठनलाई चाहिँ हामीले प्रशिक्षण दिएर चाहिँ आदिवासी जनजातिहरूको मुद्दाबारेमा सचेत गराउने र त्यो आदिवासी जनजातिको मुद्दालाई कसरी प्राप्त गर्न सकिन्छ, सरकारसँग कसरी मुकाबिला गरेर त्यो अधिकार लिन सक्छौँ भन्ने बारेमा चाहिँ अहिले हामी चाहिँ नेपाल अादिवासी जनजाती महासंघ चाहिँ सङ्गठनको चाहिँ तपाईँको विस्तार, सुदृढीकरण र प्रशिक्षण अभियानमा छ। त्यसकारण यो अभियान भनेको चाहिँ हामीले अन्ततोगत्वा त आन्दोलनलाई अलिकति निष्कर्षमा थप उचाइमा पुर्याउनको लागि हामीले यो गरिराखेका छौँ र आन्दोलनको पनि हामीले योजना बनाइराखेका छौँ।
सङ्गठनको अवस्था तपाईँको अहिले के छ त? के सङ्गठन कमजोर भएर फेरि पुनर्गठन गर्न लाग्नुभएको हो कि विस्तार गर्न लाग्नुभएको हो कि?
होइन, सङ्गठन यस्तो छ, सङ्गठन कमजोर भएको होइन, तर सङ्गठन अलिकति यो विभिन्न खाले निर्वाचनले गर्दाखेरि हाम्रो मान्छेहरूलाई निर्वाचनको नाममा चाहिँ विभाजन भयो। कोही तपाईँको चाहिँ हाम्रै आदिवासी जनजातिका साथीहरू, अभियन्ताहरू कोही काङ्ग्रेसका नाममा गए, कोही माओवादीको नाममा गए, कहिले विगतको त्यो तत्कालीन एमालेको नाममा गए, कोही कुनै पार्टीको नाममा चाहिँ विभाजित भए र त्यो विभाजित त्यो निर्वाचनको समयमा विभाजित भएका चाहिँ त्यो हाम्रो आदिवासी जनजातिको मनहरूलाई चाहिँ हामीले अहिले एक ठाउँमा जोड्ने कोसिस गरेका छौँ। त्यसको लागि चाहिँ हामीले अहिलेको साबिकको चाहिँ तपाईँको 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशको चाहिँ हामीले प्रशिक्षण, सङ्गठन विस्तार, सङ्गठन सुदृढीकरणको अभियान सकेका छौँ र बाँकीमा फेरि हामीले चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ अगाडि सार्दैछौँ।
तपाईँको नेपाल अादिवासी जनजाती महासंघ तपाईँको संस्थागत हिसाबले हेर्दाखेरि खालि बलेको आगो मात्र ताप्न खोज्छ, यो आफै आगो बाल्न खोज्दैनन् भन्ने खालको कुराहरू छ। परिवर्तन जुनसुकै क्रान्ति नेपालमा भइसकेका छन्, ती जनताको तपाईँको चाहिँ भावना थियो, त्यसलाई लिड गर्ने मान्छेहरू फरक भयो, तर लिड गर्नलाई चाहिँ अग्रसर देखिएन, प्रभावकारी देखिएन भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त अब हामीले त नेपालमा चाहिँ भएका विभिन्न राजनीतिक घटनाक्रममा विभिन्न किसिमका आन्दोलनहरूमा अब हामीले नेतृत्व गर्नुभन्दा पनि हाम्रो सहभागिता सक्रिय छ होइन। जस्तो कि तपाईँको चाहिँ विगतमा चाहिँ हामी त नेपाल अादिवासी जनजाती महासंघ त विक्रम सम्वत 2047 सालमा स्थापना भएका हौँ र त्यसपछि भएका विभिन्न खाले जस्तो कि 62-63 को चाहिँ तपाईँको यो गणतन्त्र स्थापनाको लागि चाहिँ जो आन्दोलन भयो त्यो आन्दोलनमा नेपाल अादिवासी जनजाती महासंघको ठुलो योगदान छ भन्ने हाम्रो दावा हो र सँगै हामी अधिकांश चाहिँ तपाईँको त्यहाँ चाहिँ हाम्रो आदिवासी जनजाति सङ्घ संस्थाका अथवा व्यक्तिगत रूपमा चाहिँ सबै साथीहरू चाहिँ त्यो आन्दोलनमा सामेल भएका थिए। तर हामीले हाम्रो आन्दोलन चाहिँ तपाईँको हामीले हाम्रो आन्दोलनलाई पनि निरन्तर अगाडि बढाइराखेका छौँ।
तपाईँको कुरालाई मैले माने,
जस्तो कि तपाईँको हामीले चाहिँ पहिलो संविधान सभा जब 2064 सालमा चाहिँ गठन भयो र संविधान सभा गठन भइसकेपछि हामीले संविधान सभाभित्र संविधान सभा बाहिर निरन्तर रूपमा चाहिँ सरकारलाई, सत्तालाई अथवा नेपालको शासकहरूलाई चाहिँ दबाब दिने काम गर्यौँ, जसको फलस्वरूप यदि चाहिँ तपाईँको पहिलो संविधान सभाले चाहिँ संविधान दिन सकेको भए चाहिँ नेपालका आदिवासी जनजातिहरूको धेरै अधिकारहरू चाहिँ त्यहाँ प्राप्त हुन्थ्यो। तर अब त्यो विडम्बना नेपालका शासकहरू, नेपालका राजनीतिक दलहरूले चाहिँ त्यो संविधान सभा मार्फत चाहिँ संविधान दिँदाखेरि नेपालका आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, मुस्लिमहरूलाई चाहिँ अधिकार सम्पन्न भएको हुने देखियो। त्यस कारणले गर्दाखेरि अब त्यति बेलाको सरकार, त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, सभामुख सुभाष नेमाङ हुनुहुन्थ्यो संविधान सभाको अध्यक्ष। अब उहाँहरू लगायतका नेपालका शीर्ष राजनीतिक दलका नेताहरूले चाहिँ अब यो संविधानले चाहिँ तपाईँको हामी चाहिँ राजनीतिक दलका नेताहरूको भलो चाहिँ त्यति देखिन्न भनेर चाहिँ उनीहरूले संविधान सभा जबरजस्त विघटन गरे र त्यसपछि चाहिँ नेपालका आदिवासी जनजातिहरूको चाहिँ तपाईँको अधिकारलाई चाहिँ बिस्तारै बिस्तारै राज्य पक्षबाट चाहिँ दमन गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ अब त्यसमा चाहिँ अब हाम्रो अधिकारहरूलाई चाहिँ प्राथमिकता नदिने, सकेसम्म चाहिँ त्यो अधिकारहरूलाई चाहिँ समेट्न नपाए हुन्थ्यो भन्ने जस्ता चाहिँ व्यवहारहरू चाहिँ विभिन्न खाले ऐन कानुनहरू बनाउने क्रममा अथवा विभिन्न खाले नीति कार्यक्रमहरू बनाउने क्रममा चाहिँ देखिएको छ। त्यस कारण हामीले बारम्बार भनेका छौँ कि यदि चाहिँ तपाईँको अहिलेको सरकारले चाहिँ अझ चाहिँ हामीमाथि चाहिँ बढी निरङ्कुश व्यवहार गरेको छ, किनभने हामीले त सोचेका थियौँ कि लोकतन्त्र आइसकेपछि, सङ्घीय गणतन्त्र चाहिँ स्थापित भइसकेपछि चाहिँ तपाईँको चाहिँ नेपालका चाहिँ सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मावलम्बी सबैको चाहिँ तपाईँको हक अधिकारलाई सुनिश्चित गर्दै उनीहरूको चाहिँ अधिकारलाई अझ परिष्कृत ढङ्गले चाहिँ तपाईँको अगाडि बढाएर चाहिँ समृद्ध नेपालको परिकल्पना गर्नुपर्ने थियो। तर अहिलेको सरकारले चाहिँ के गर्यो भने ठ्याक्कै त्यसको उल्टो गरिदियो क्या। तपाईँको चाहिँ हामीले सोचेको चाहिँ तपाईँको हाम्रो चाडपर्व तपाईँको सोनाम लोछार, ग्याल्बो लोछार अथवा तमु लोछार अथवा चाहिँ उधौली उभौली अथवा माघी माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरूलाई चाहिँ तपाईँको राज्य पक्षबाट मनाएर चाहिँ बडो चाहिँ सबै चाहिँ तपाईँको जात जाति, सबै चाहिँ भाषाभाषी, सबै धर्मावलम्बीहरू चाहिँ एकदमै हर्षोल्लासका साथ चाहिँ तपाईँको उपस्थिति रहन्थ्यो होला भनेर हामीले सोचेका थियौँ। तर विडम्बना यो राज्य झन् निरङ्कुशतर्फ लागेर चाहिँ अब सोचाइ नै तपाईँको अहिलेको सरकारको चाहिँ सोचाइ चाहिँ महेन्द्रकालीन एउटा चाहिँ निरङ्कुश सोच जो हामीले देखेका छौँ, त्यो सोचले गर्दाखेरि चाहिँ हामी आदिवासी जनजातिहरूको अधिकार मात्रै नभएर सांस्कृतिक अधिकार, भाषिक अधिकार, राजनीतिक अधिकार अथवा पहिचानको कुराहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ एकदमै नकारात्मक रूपमा, विभेदको रूपमा चाहिँ हेरिराखेको छ, व्यवहार पनि त्यही गरिराखेको छ। त्यसकारण हामीले त बारम्बार अहिलेको सरकारलाई भनेका छौँ कि यो सरकारले ल्याएको यो समृद्धि र विकासको चाहिँ एउटा नारा छ, यो समृद्धि र विकासको नारा चाहिँ हामीले देखेको चाहिँ यो समृद्धि र विकासको नाराले चाहिँ देशलाई शान्ति होइन, देशलाई चाहिँ तपाईँको युद्धतिर, द्वन्द्वतिर लैजान्छ भनेर हामीले चाहिँ यो देखेका छौँ क्या।
तर समृद्धि र विकासको नारा त राम्रो हो नि त, आफैमा
होइन, यो राम्रो हामीले पनि बारम्बार भनेका छौँ कि समृद्धि र विकासको नारा बडो राम्रो हो, तर समृद्धि र विकास चाहिँ कस्तो भने एउटा मात्रै जातिको, एउटा मात्रै भाषाको, एउटा मात्रै चाहिँ तपाईँको संस्कृतिको चाहिँ तपाईँको पक्ष पोषण गरेर त समृद्धि त हुन्छ, तर एउटा पक्षको मात्रै हुन्छ क्या, एउटा समुदायको मात्रै हुन्छ क्या।
सबैले चाहिने यही हो नि त।
तपाईँको चाहिँ आदिवासी जनजातिको चाहिँ तपाईँको लोसार अथवा चाहिँ उधौली उभौली अथवा चाहिँ तपाईँको चाहिँ माघी माघे सङ्क्रान्तिलाई को विधा अथवा त्यसलाई चाहिँ कटाइदिएर त्यो चाहिँ एउटा जातिको नाममा मात्रै सीमित गरिदिएर चाहिँ अनि समृद्धि हुन्छ। हामीले त बारम्बार के भनेको छौँ भने नेपालका आदिवासी जनजातिहरूको यो जुन तपाईँको संस्कृति छ, यो संस्कार छ, यो चाडपर्व छ, यो वेशभूषा छ, यो त राज्यको गहना हो। यो गहनालाई चाहिँ तपाईँले अलिकति परिष्कृत गरेर चाहिँ संसारको सामु चिनाउन सक्यो भने यो त राम्रो हुन्छ भन्ने कुरा भनेको छौँ होइन।
जगतजी, तपाईँको यहाँ तपाईँको जे जति डाइभर्सिटी छ नि, तपाईँले जे भन्नुभयो नि गहना हो, यसलाई चाहिँ प्रोपर्टीको रूपमा ठान्दैनन् नेपालमा।
एकदम एकदम ठान्दैनन् एकदम।
जे खालका विविधता छ नि, यो त तपाईँको संसारको त्यो एउटा उदाहरण हो नि त, राम्रो खालको विविधता छ, यो नेपालको सम्पत्ति हो, तर त्यसरी हेर्दैन। यसै विविधताले तपाईँको चाहिँ हरेक जात जातिहरू छन्, धेरै छन्, उनीहरूको भाषा संस्कृति छन्, पहिचानहरू छन्, ती त सम्पत्ति होइनन्, यो त समस्या हुन् नेपालको भन्छन्।
होइन, त्यो त शासकहरूले भन्ने कुरा हो नि।
र तपाईँहरूले जे कुरा उठाउनुहुन्छ नि, जे कुरा तपाईँहरू उठाउनुहुन्छ नि, ती कुरालाई साम्प्रदायिकता, यो अशान्ति खलबलाउने, अमन चयन खलबलाउने खालको कुराहरू भन्ने खालको कुरा छ।
यो एकदम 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 होइन, यो त कस्तो भने यो हामीले भनेका छौँ कि यही नै विभेद हो, होइन, यही नै विभेद हो क्या।
अहिलेको नेतृत्वले भनिरहेको छ, हेर्नुहोस्, अहिलेको नेपालको राज्यको नेतृत्वले त्यो कुरा भनिरहेछ।
होइन, यही हामीले त बारम्बार भनेको छौँ, यही नै विभेद हो क्या।
यो कुरालाई तपाईँले कसरी चिर्न सक्नुहुन्छ?
यो चाहिँ निरङ्कुश सोचको चाहिँ यो विकास भइराखेको छ देशमा भनेर हामीले भनेका छौँ क्या। र हामीले त बारम्बार के भनेको छौँ भने समृद्धि र विकासको कुरामा अथवा राज्यको चाहिँ सम्पत्तिको कुरामा हामीले त बारम्बार के भनेको छौँ भने नेपालमा त अब आदिवासी जनजातिहरूले चाहिँ तपाईँको पहिचानको कुरा गर्यो भने अथवा तपाईँको संस्कृतिको कुरा गर्यो भने अथवा वेशभूषाको कुरा गर्यो भने यहाँ तपाईँको जातीय चाहिँ कुरा गर्यो भन्ने, साम्प्रदायिक द्वन्द्व फैलाउन खोज्यो भन्ने आरोप हामीमाथि लाग्छ। अनि हामीले पहिचानको कुरा गर्यो, पहिचानको आधारमा राज्यको नामाकरण गरिनुपर्छ, प्रदेशको नामाकरण गरिनुपर्छ भन्दाखेरि हामीलाई फेरि तपाईँको राष्ट्रियता विरोधी अथवा चाहिँ विखण्डनवादीको चाहिँ हामीलाई आरोप लगाइन्छ। तर हामीले बारम्बार के भनेको छौँ भने यो देशका शासकहरूले एउटै मात्रै जातिको पक्ष पोषण गरिरहँदाखेरि चाहिँ यहाँ जातीय व्यवहार नहुने अथवा जातीय अथवा साम्प्रदायिक नहुने। हामीले त बारम्बार के भनेको छौँ, हेर्नुहोस् न, संविधानले चाहिँ तपाईँको चाहिँ सबै जात जाति अथवा सबै भाषाभाषीको चाहिँ तपाईँको चाहिँ हित हुने काम गर्नेछ यो राज्यले, सरकारले, सत्ता अथवा शासकहरूले भनेर संविधानमा लेख्ने। तर अब तपाईँको सबै राज्यको हरेक तह र तबकामा अथवा हरेक निकायमा चाहिँ तपाईँको समानुपातिक समावेशी प्रतिनिधित्वको चाहिँ सुनिश्चित गरिनेछ भनेर संविधानले लेख्ने। तर हेर्नुहोस् न, तपाईँको चाहिँ राष्ट्रको राज्यको चाहिँ कार्यकारी ठाउँमा राष्ट्रपति हेर्नुहोस् एउटै समुदायको, प्रधानमन्त्री हेर्नुहोस् उही समुदायको, सभामुख हेर्नुहोस् उही समुदायको, राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस् उही समुदायको, तपाईँको चाहिँ हेर्नुहोस् अझ सुरक्षा निकायमा तपाईँको प्रहरी प्रमुख उही समुदायको, सशस्त्र प्रहरीको उही समुदायको, आर्मीको चिफ उही समुदायको, त्यसपछि तपाईँको अरू विभिन्न चाहिँ तपाईँको संवैधानिक आयोगहरू हेर्नुहोस् तपाईँको त्यहाँ पनि सबै तपाईँको उही समुदायको। अनि एउटै मात्रै समुदायले निरन्तर तपाईँको चाहिँ शासन गरिराख्दाखेरि चाहिँ त्यो जातीय नहुने। अनि हामीले त के भनेको छौँ भने बारम्बार के भनेको छौँ, नेपाली समाज हेर्नुहोस् न, होइन होइन, प्रधानमन्त्री राष्ट्रपति तपाईँको चाहिँ सभामुख त लोकसेवा लडेर होइन नि त, होइन।
उनीहरू त लोकसेवा लडेर प्रतिस्पर्धा गरेर आएको भन्छन्। होइन,
तपाईँको राष्ट्रपति त तपाईँको अथवा हेर्नुहोस् प्रधानमन्त्री हेर्नुहोस्, सभामुख हेर्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस् अथवा तपाईँको आर्मी पुलिसको चिफ हेर्नुहोस्, उनीहरू तपाईँको लोकसेवा लडेर त तपाईँको चिफ भए त होइन नि त, राज्यबाट मनोनित अथवा चाहिँ तपाईँको नियुक्त नै गरिएका हुन् नि त। तर हामीले बारम्बार के भनेको छौँ भने जस्तो नेपाली समाज हेर्नुहोस् न, कति विविधता छ, कति तपाईँको सुन्दर छ। तपाईँको हेर्नुभयो भने त्यहाँ गुरुङ, तामाङ, राई, लिम्बू, मगर, थारू तपाईँको अथवा सबै जात जाति चाहिँ मिलेर चाहिँ एउटा राम्रो चाहिँ तपाईँको चाहिँ एकदमै झिलिमिली एकदमै सुन्दर देखिन्छ तपाईँको नेपाली समाज हेर्नुभयो भने। तर नेपाली समाजलाई चाहिँ शासन गर्ने शासकहरू हेर्नुभयो भने तपाईँ एउटै मात्रै रङको छ क्या, एउटै मात्रै रङ, एउटै मात्रै जाति, एउटै मात्र भाषा अथवा भाषीहरू अथवा एउटै मात्रै संस्कृति मान्नेहरू, एउटै मात्रै चाडपर्व मान्नेहरूको चाहिँ जमातले चाहिँ तपाईँको राज्यको शासन व्यवस्था चलाएको छ। अनि एउटै मात्रै जातिले त्यसरी शासन व्यवस्था चलाउँदाखेरि त्यो चाहिँ जाति हो भनेर हामीले बारम्बार भनेको छौँ।
तर यो कुरा बुझाउन तपाईँहरू पनि कमजोरी छन्। जस्तो तपाईँ सुन्नुहोस्, तपाईँले अघि
होइन, यो बुझाउन कमजोरी होइन, यो बुझ्नै चाहँदैनन् शासकहरू, बुझ्नै चाहँदैन, किनभने त्यो त उनीहरूलाई थाहा छ नि। हामीले तपाईँको चाहिँ पहिचानको कुरा गर्दाखेरि भाषा, धर्म, संस्कृतिको चाहिँ तपाईँको पहिचान अथवा यो चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ, राज्यको गहना हो, यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ संसारभर चिनाउनुपर्छ भन्दाखेरि चाहिँ हामीमाथि जातीयताको आरोप लगाउने। तर उनीहरू चाहिँ बारम्बार एउटै मात्रै जातिले शासन गर्दाखेरि चाहिँ जातीय नहुने भन्ने बुझाउन नसकेका होइन क्या, यो त उनीहरू बुझ्न नचाहेको हो नि त।
जगतजी, तपाईँको यस्तो हो, तपाईँको चाहिँ एउटा फुलबारी छ मानौँ, यो तपाईँको चाहिँ 100 जातको फुलबारी होला के होला, यो एउटा फुलबारी हो।
एकदम एकदम
त्यो फुलबारीभित्र धेरै थरीका फुलहरू छन्।
छन् छन्
ती फुलमा कुनै फुलमा अथवा बिरुवामा चाहिँ तपाईँको चाहिँ कीटाणु लाग्यो भने अथवा भाइरस लाग्यो भने ती जुन बिरुवामा अहिले कीटाणु लागेको छ नि, त्यसले त अरू तपाईँको चाहिँ फुलहरूमा पनि सर्छ नि त, समस्या त पर्छ नि त।
सर्छ सर्छ।
त्यही कारणले सबैले राम्रो हिसाबले चाहिँ संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ भन्ने हिसाबले तपाईँहरूले कुरा बुझाउनै सक्नु भएको छैन, भ्रमलाई चिर्नै सक्नु भएको छैन।
होइन, यो बुझाउन नसकेको होइन, बुझाउन नसकेको होइन, बुझ्न नचाहेको हो।
हेर्नुहोस् त,
किनभने हामीले त बारम्बार भनेका छौँ कि होइन, यो त राज्यले शासन गर्ने एउटा उनीहरूको पद्धति, एउटा प्रक्रिया अथवा उनीहरूको एउटा रणनीति मात्रै हो भन्ने हाम्रो कुरा हो।
तपाईँहरूमाथि किन साम्प्रदायिक त ट्याग लाग्छ?
किनभने हामीले जातिको कुरो कहीँ पनि गरेका छैनौँ। हामीले त सबै जात जातिको चाहिँ समान हैसियत हुनु पर्यो, पछाडि परेको वर्ग अथवा समुदाय अथवा क्षेत्रको चाहिँ तपाईँको मान्छेलाई पनि ल्याएर चाहिँ राज्यको मूलधारमा समाहित गर्नु पर्यो, अनि मात्रै पो समृद्ध बन्छ देश, अनि मात्रै पो विकसित बन्न सक्छ।
ठिक छ, राज्यले त तपाईँको चाहिँ
तपाईँको मैले बारम्बार के भने दलितहरूको कुरा गर्नुहोस्, मधेसीको कुरा गर्नुहोस् अथवा आदिवासी जनजातिको कुरा गर्नुहोस्, उनीहरूले चाहिँ सधैँ पछाडि हटाउने। अनि त्यसपछि एउटा समुदाय जो संविधानले भनेको चाहिँ तपाईँको खसारे, हामी व्यवहारमा भन्ने चाहिँ तपाईँको क्षेत्री बाहुन भन्ने जो एउटा चाहिँ शब्दावली छ नि, अब त्यो समुदाय चाहिँ तपाईँको अगाडि बढिराख्ने, अनि हामी जस्तो विपन्न तपाईँको गरिब अथवा चाहिँ तपाईँको आदिवासी जनजाति महिला मधेसीहरू पछाडि धकेलिराख्ने भने यो बिचको ग्याप चाहिँ झन् बढ्दै बढ्दै जान्छ। अनि यो ग्याप बढ्दै गइसकेपछि अनि मुलुक त कसरी समृद्ध हुन्छ र? मुलुक समृद्ध होइन, एउटा समुदाय चाहिँ समृद्ध बन्न सक्छ भन्ने कुरा मात्रै हामीले
होइन, स्टेटले त तपाईँको रुल मेकिङ गर्छ, तपाईँहरूमाथि फोर्सफुल्ली तपाईँको बलजपति त्यो कार्यान्वयन गर्ने गर्छ, तर त्यसलाई तपाईँको चाहिँ रुल ब्रेकिङको हिसाबले तपाईँले च्यालेन्ज, त्यो डोमिनेसनलाई, त्यो प्रभुत्वलाई तपाईँले च्यालेन्ज दिने काम जुन हिसाबले गर्नुपर्ने हो नि, त्यो जनतामा तपाईँको जनताहरूलाई इम्पावरमेन्टका कुराहरू हुन्छ, इन्हान्समेन्टका कुराहरू हुन्छ, भएको देखिँदैन क्या।
होइन होइन, त्यो होइन होइन, त्यो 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 हामीले त्यो एकदम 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 होइन एकदम
समस्या यो छ क्या।
अब यो कस्तो भने एकदम एकदम तपाईँले भनेको कुरा ठिक हो, तर हामीले बारम्बार के हामी त्यसको पनि एउटा समय चाहिँ लाग्ने रहेछ क्या। किनभने हामी नेपालका आदिवासी जनजातिहरू सङ्गठनको रूपमा चाहिँ सङ्गठित भएको त 2047 पछि मात्रै हो, नेपालमा बहुदलीय प्रजातन्त्र आएपछि मात्रै हो नि। तर नेपालका राजनीतिक दलहरू त त्योभन्दा अगाडि पनि निकै समय अगाडिदेखि त उनीहरू सशक्तकरण एकदम सशक्त ढङ्गले अगाडि बढिराखेका थिए। तर हामी होइन, हामीले समय यति पर्खिने उति पर्खिने भन्ने कुरा रहँदैन, होइन होइन एकदम अन्त्य भयो, अन्त्य भयो।
समय कति पर्खिने तपाईँको? 238 वर्षपछि तपाईँको राजतन्त्रको समूल नष्ट हुने प्रक्रियामा गइसक्यो र अहिले त्यो संस्थागत हिसाबले त्यो विदाई गरिसक्यो, त्यो भयो। त्यसपछि तपाईँको 62-63को जनआन्दोलन पश्चात तपाईँको चाहिँ विभिन्न कुराहरू आयो।
एकदम एकदम
पहिलो संविधान सभामा राम्रो थियो जनजातिहरूको आवाज, जुन जनजाति ककसको हिसाबले राम्रो 2/3 बहुमत पुगेर संविधान पास गर्न सक्ने स्थितिसम्म थियो, तर तथापि त्यो पास हुन दिएन।
एकदम दिएन,
त्यही कुराहरू तपाईँको चाहिँ राम्रा कुराहरू पर्छन् भनेर त्यो विघटन गरियो सुनियोजित हिसाबले।
एकदम एकदम एकदम।
तर अहिलेको आजको अवस्थामा हेर्दाखेरि तपाईँको हेर्नुहोस् त, जुन सङ्घीय संसदभित्र न जनजाति ककस गठन गर्न सकिन्छ, न महिला ककस गठन गर्न सकिन्छ, न दलित ककस गठन गर्न सकिन्छ।
होइन, यो त तपाईँको के हो भने होइन, यस्तो हो नि, होइन होइन यस्तो तपाईँ कस्तो भने अहिले तपाईँको सुन्नु न,
अहिले तपाईँ निरीह छ नि, तपाईँ सबै सांसदहरू रबर स्ट्याम्पको रूपमा देखिएको छ, झन् झन् कमजोर भइरहेछ कि।
पहिलाको संविधान सभामा चाहिँ तपाईँको चाहिँ त्यो विभिन्न ककसहरू गठन गर्नको लागि खुल्ला थियो होइन, स्वतन्त्र थियो क्या। तर अहिले चाहिँ के गरिदियो भने राज्यले नै, शासकहरूले नै तपाईँको त्यहाँ त गठन गर्न नपाउने चाहिँ तपाईँको नियमावली ल्याइदियो होइन। त्यो नियमावलीलाई हामीले छेक्न त सक्दैनौँ होइन, नियमावली त हामीले बनाउने होइन, राज्यले बनाउने, शासकले बनाउने होइन।
तर तपाईँहरूले विरोध गरेको देखिएन।
हामीले विरोध होइन, हामीले बारम्बार सांसदज्यूहरूलाई के भनेको थियौँ भने तपाईँको यस्तो परिस्थिति आयो भने तपाईँहरूले त्यहाँ चाहिँ विरोध गर्नुपर्छ, तपाईँको त्यहाँ चाहिँ एकदमै हाम्रो पक्षको चाहिँ उपस्थिति देखाउनु पर्छ भन्दाखेरि के भइदियो भने अब अहिले तपाईँको पछिल्लो समयमा जसरी तपाईँले भन्नुभयो जस्तै चाहिँ पहिलो संविधान सभामा चाहिँ आदिवासी जनजातिहरूको उपस्थिति एकदमै राम्रो थियो। तपाईँ 601 जनामा चाहिँ 218 जना चाहिँ आदिवासी जनजाति सांसदहरू हुनुहुन्थ्यो। तर त्यो सङ्ख्या फेरि दोस्रो संविधान सभामा आएर घटेर चाहिँ तपाईँको लगभग लगभग 183-84 जनामा झऱ्यो होइन। र हामीले के गर्यौँ भने उहाँहरूलाई जो मान्यहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले बारम्बार चाहिँ लबिङ गऱ्यौँ कि तपाईँहरू आफ्नो जातिको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो भाषाको लागि आवाज उठाउनुहोस्, आफ्नो स्वतन्त्रताको लागि आवाज उठाउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ फेरि कस्तो भयो भने दलको छायामा परेर तपाईँको चाहिँ हाम्रो कुराहरू चाहिँ उहाँले उठान गर्न सक्नु भएन। उहाँले भले कोसिस गर्नुभयो होला, तर उहाँहरूको अथवा उहाँको कोसिसले चाहिँ मात्रा पुगेन होला, अथवा उहाँको कोसिसले चाहिँ तपाईँको निष्कर्षमा पुग्न सकेन होला। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ सङ्गठित हुन सक्नु भएन क्या। हाम्रो आदिवासी जनजातिहरू विभिन्न दलका भए पनि तर उहाँहरू सङ्गठित हुन सक्नु भएन, उहाँहरू सङ्गठित हुनुपर्ने थियो। त्यसमा हामीले बारम्बार नेपाल अादिवासी जनजाती महासङ्घले चाहिँ बारम्बार उहाँहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ तपाईँको भेला गर्ने, जम्मा गर्ने, तपाईँको हामीले चाहिँ विभिन्न खाले तपाईँको प्रशिक्षणहरू दिने, तपाईँको उहाँहरूलाई चाहिँ एडभोकेसी गर्ने कामहरू त कति गऱ्यौँ क्या। तर अन्ततगत के भयो भने उहाँहरू चाहिँ फेरि एक ठाउँमा आउन सक्नु भएन। जसरी दलीय रूपमा चाहिँ नेपालका राजनीतिक दलहरू विभाजित थिए नि, त्यही दल सँगसँगै हाम्रा मान्छेहरू पनि विभाजित हुन पुगे क्या। त्यस कारणले गर्दाखेरि जो एउटा जति उठाउनु पर्ने थियो आवाजहरू त्यो उठाउन सकेन। तर हामीले के गरेका छौँ भने नेपालका आदिवासी जनजाति आन्दोलन लगायतका धेरै खाले आन्दोलनहरू, अधिकारीवादी आन्दोलनहरू छन्। त्यो आन्दोलनले चाहिँ अहिले हामीले अरूले के गरेका छ त्यति हामी त्यतातिर गएनौँ। तर हामीले चाहिँ के गरेका छौँ भने जस्तो विगतमा चाहिँ आदिवासी जनजातिको मुद्दा उठाएर आन्दोलनहरू पनि निकै उत्कर्षमा पुगे होइन। उत्कर्षमा पुग्दाखेरि त्यति बेला चाहिँ टेक्निकली हामीले व्यवस्थापन गर्न नसकेर त्यो आन्दोलनले चाहिँ हाम्रो प्राप्ति उपलब्धि चाहिँ हामीले कम मात्रै प्राप्त गऱ्यौँ क्या। किनभने हामीले सडक आन्दोलन मात्रै गऱ्यौँ, बन्द गऱ्यौँ, जुलुस गऱ्यौँ, धरना गऱ्यौँ अथवा चक्काजाम गऱ्यौँ, मजाले गऱ्यौँ, एकदमै तपाईँको शक्ति सम्पन्न ढङ्गले गऱ्यौँ। तर के भइदियो भने फेरि त्यो राजनीतिक दलसँग डायलग गर्ने, संवाद गर्ने मान्छे त्यहाँनिर अभाव भयो क्या। रणनैतिक रूपमा चाहिँ हामी अगाडि बढ्न सकेनौँ क्या। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ के सोचेका छौँ भने आन्दोलन गर्नको लागि चाहिँ काठमाडौँको माइती घरमा मात्रै जम्मा भएर आन्दोलन चाहिँ सार्थक हुँदैन भन्ने हामीले अहिले चाहिँ निष्कर्ष निकालेका छौँ। किनभने यस्तो जसरी तपाईँको जनआन्दोलन हेर्नुहोस् न, दोस्रो जनआन्दोलन तपाईँ गाउँ गाउँबाट उठेको थियो, बस तपाईँको जिल्ला जिल्लाबाट उठेको थियो। हो, त्यस कारण हामीले हाम्रो आवाजहरू आदिवासी जनजातिको हित अथवा उनीहरूको चाहिँ अधिकार अथवा उनीहरूको पहिचान प्राप्तिको आन्दोलनलाई चाहिँ अब हामीले चाहिँ गाउँ गाउँबाट चाहिँ उठाउने चाहिँ एउटा जमर्को गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी विभिन्न जिल्लामा चाहिँ तपाईँको सङ्गठन सुदृढीकरण अथवा सङ्गठन विस्तारको काम अथवा हामीले चाहिँ तपाईँको चाहिँ अरू प्रशिक्षणको काम हामीले त्यसो गरेका हौँ। किनभने
दोस्रो संविधान सभाबाट संविधानको पनि घोषणा भइसकेको छ होइन। घोषणा भइसकेपछि तपाईँको नेपालका चाहिँ प्रमुख दलका चाहिँ शीर्ष नेतृत्वले के भन्यो भने यो संविधान अपूर्ण छ, यो संशोधन हुन्छ र संशोधन गर्न सकिन्छ भनेको थियो। तत्कालीन काङ्ग्रेस नेतृत्वको सुशील कोइरालादेखि लिएर प्रचण्डदेखि लिएर केपी ओली शर्मासम्मले तपाईँको भनिरहेको अवस्था यो छ। अहिले संविधान संशोधन कुराहरू त आइरहेछ होइन, जस्तो मधेसीको चाहिँ तपाईँको चाहिँ कुराहरू मधेसको मुद्दालाई सम्बोधन गरेर भनेर संविधान संशोधन कुराहरू गरिरहेछ।
आइरहेको छ।
उपेन्द्र यादव पनि तपाईँको चाहिँ उदारो सम्झौता गरेर सरकारमा आइसकेको अवस्था छ। अब संविधान संशोधनको बाटो कता जाला?
अब यो चाहिँ सबै राजनीति हो होइन। तपाईँ कस्तो भने विगत अघिल्लो सरकारले पनि, जस्तो अघिल्लो पालिको सरकारले पनि मधेसी अथवा चाहिँ जस्तो तपाईँको राष्ट्रिय जनता पार्टी र चाहिँ तपाईँको अहिलेको सङ्घीय समाजवादी फोरमसँग मिलेर चाहिँ तपाईँको संविधान संशोधन गर्ने भनेर तपाईँको संसदमा दर्ज पनि गर्यो, तर त्यो अब सफल हुन सकेन। अब त्यसमा त्यति बेलाको समयमा फेरि अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ संविधान संशोधन गर्न आवश्यकतै छैन भनेर चाहिँ त्यति बेला चाहिँ अभिव्यक्ति दिएर चाहिँ तपाईँको त्यति बेला संविधान संशोधन गर्ने चाहिँ तपाईँको जो एउटा चाहिँ त्यो हट्यो। तर अहिलेको सरकारले फेरि यो तपाईँको सरकारमा चाहिँ 2/3 बहुमत पुर्याएर चाहिँ संविधान संशोधन गर्छु भनेर चाहिँ एउटा उपेन्द्र यादवजी पनि चाहिँ तपाईँको सरकारमा आउनु भएको छ, उनीहरू सबै सम्झौता गरेर। तर हामी अझै पूर्ण विश्वस्त छैनौँ, किनभने यो अब कसैलाई सरकारमा ल्याउने बहाना हुनसक्छ, कोही सरकारमा जाने बहाना हुनसक्छ, तर वास्तविकता रूपमा चाहिँ अब यो संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने कुरामा अझै हामी निर्कलमा पुग्न सकेका छैनौँ। र हामीले चाहिँ आन्तरिक तयारी के गरेका छौँ भने अब यदि संविधान संशोधन हुने अब हुन त हुन्छ भन्ने मानसिकतामा हामी अगाडि बढेका छौँ, तर अब कुनै दिन होला होइन। तर त्यसको लागि हामीले पनि हाम्रो आदिवासी जनजातिको पक्षबाट पनि हामीले तयारी गरिराखेका छौँ। संविधान संशोधन गर्दाखेरि आदिवासी जनजातिको अथवा पक्षबाट के के कुरा चाहिँ संशोधन गर्ने, संशोधन गराउने, अथवा हामीले के गरेका छौँ भने अहिले संविधानमा, अहिलेको जारी संविधानमा चाहिँ के के कुरा चाहिँ आदिवासी जनजातिको नाममा चाहिँ प्राप्त भयो र के के चाहिँ प्राप्त हुन बाँकी छ, त्यो प्राप्त हुन बाँकी भएकालाई चाहिँ संविधान संशोधन गरेर कसरी पार्ने अथवा कसरी संशोधन गराउने भन्ने कुरा।
तपाईँहरूको चाहिँ कार्यगत एकता मधेससँग अथवा मधेसी पार्टीसँग किन हुन सक्दैन, किन भएन,
होइन, यस्तो छ, मधेसी पार्टी पनि एउटा चाहिँ होइन हुँदै नहुने भन्ने कुरा होइन होइन।
कि हुनै नहुने हो?
जस्तो कि विभेदको अन्त्यको लागि, अन्यायको चाहिँ तपाईँको अन्त्यको लागि लडेको चाहिँ हो मधेसका चाहिँ साथीहरू पनि, तर मधेसको मुद्दा र हाम्रो मुद्दा फेरि सबै चाहिँ मिल्दैन। किनभने हामीले भनेको जस्तो सङ्घीयताको सवालमा उहाँहरूले उठाउनु भएको छ, त्यो ठिक छ, पहिचानको कुरा उठाउनु भएको छ, त्यसमा हाम्रो एकदमै समर्थन र सहयोग र एक आपसमा हाम्रो साझेदारी हुन्छ।
के मिल्छन् के मिल्दैनन्?
तर धर्मनिरपेक्षताको कुरामा फेरि हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ सहमत हुन सक्दैन। किनभने धर्मनिरपेक्षता, उहाँहरू चाहिँ धर्मनिरपेक्षको बारेमा खुलमखुला वकालत गर्न चाहनुहुन्न क्या। तपाईँले चाहिँ तपाईँको स्टुडियोमा पनि ल्याएर धेरै चाहिँ तपाईँको मधेसी पार्टीहरूको नेताहरू ल्याउनु भएको होला। तपाईँले चाहिँ के भने उहाँहरूको चाहिँ कहिले पनि धर्मनिरपेक्षताको वकालत उहाँहरूले गर्नुहुन्न क्या। हामीले त बारम्बार चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ, धर्मनिरपेक्ष राज्य पनि अहिलेको संविधान अनुसार होइन कि अहिलेको संविधानमा जो एउटा क्लज राखिएको छ त्यो क्लज चाहिँ संविधान संशोधन गरेर त्यसलाई फालिदिनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ होइन।
त्यो सम्भव होला त?
त्यो सम्भव त अब असम्भव भन्ने कुरा त केही हुँदैन। तर अहिलेको जुन राज्यको, अहिलेको सरकारको तपाईँको संविधान संशोधन गर्ने पक्षहरूको चाहिँ त्यो एउटा चाहिँ सङ्ख्यात्मक बनोट र प्रकृति हेर्दाखेरि, राजनीतिक तपाईँको उनीहरूको सिद्धान्त हेर्दाखेरि चाहिँ तपाईँको त्यो सम्भव देखिँदैन।
छैन, तर
तर पनि हामीले हाम्रो तर्फबाट चाहिँ हाम्रो निरन्तर दबाब हुन्छ कि संविधान संशोधन गर्दाखेरि चाहिँ धर्मनिरपेक्ष राज्य भनेको चाहिँ त्यो एउटा विशेष व्याख्या र त्यो एउटा तपाईँको परिभाषित गरेको छ, त्यो चाहिँ हटाउनुपर्छ भनेर हाम्रो त सधैँ यो चाहिँ तपाईँको चाहिँ आवाज त भइरहेको छ। तर पनि हामीले भनेको चाहिँ के हो भने जस्तो संविधान संशोधनको कुराहरू धेरै कुराहरू संशोधन गर्नुपर्ने छ, किनभने हामीले त बारम्बार भनेको छौँ यो संविधान चाहिँ धेरै होइन।
होइन, हजुर, अहिले तपाईँ भन्नुहोस् के के संशोधन हुनुपर्छ?
हामीले त के गरेका छौँ भने यसमा चाहिँ अब यो हामीले हाम्रो यो रणनैतिक एउटा चाहिँ के भनेको छ, के अरे एउटा योजना बनाएका छौँ भने तपाईँको संविधान संशोधन त अब 1-2 महिनामै हुनेवालामा छैन, यसै त केही समय लिन्छ। त्यसकारण हामीले चाहिँ के गरेका छौँ भने नेपालका चाहिँ आदिवासी जनजातिहरूको चाहिँ एउटा राष्ट्रिय राजनीतिक सम्मेलन चाहिँ परिकल्पना गरिराखेका छौँ होइन। त्यो चाहिँ नेपाल अादिवासी जनजाती महासङ्घले चाहिँ आयोजना गर्छ होइन। र त्यसमा चाहिँ हामीले के गरेका छौँ भने जस्तो कि तपाईँको अहिले चाहिँ के भएको छ भने फेरि आदिवासी जनजाति महासङ्घको चाहिँ तपाईँको सङ्गठनको मात्रै हामीले सम्मेलन गर्न खोजेको होइन।
यो सम्बन्धी कुरा हामी विश्रामपछि गर्नेछौँ।
हामीले एकदम एकदम एकदम
दर्शकवृन्द, आज हामी नेपाल अादिवासी जनजाती महासङ्घका अध्यक्ष जगत बरामसँग आदिवासी जनजाति महासङ्घले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्, जुन सङ्गठन विस्तार, सुदृढीकरण र सशक्तिकरणका कुराहरू, त्यस्तै गरेर सरकारसँग रहेका असन्तुष्टिहरूलाई कुन हिसाबले आन्दोलन अघि बढाउँदै हुनुहुन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। उहाँसँगको छलफललाई फेरि जोड्नेछौँ विश्राम पछाडि। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामी आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामसँग जनजाति महासङ्घको आन्दोलन र विभिन्न योजनाहरूलाई लिएर छलफल गरिरहेछौँ। उहाँसँगको छलफललाई म फेरि जोड्न चाहन्छु। जस्तो हामीले विश्रामभन्दा अगाडि आदिवासी जनजाति महासङ्घले गर्ने कार्यक्रमको बारेमा गरिरहेछौँ, यो पनि भएन त्यो पनि भएन र संविधान संशोधनको कुरा पनि अहिले हुने कुरा पनि देखिएन। त्यो खालको तपाईँको प्रोजेक्सन छ, अब गर्नुहुन्छ तपाईँहरू के?
यस्तो छ, मैले अघि तपाईँलाई भनेको जस्तै कस्तो भने हामीले नेपालका आदिवासी जनजातिहरूको चाहिँ एउटै समान धारणा आउन सकेन।
हजुर।
कस्तो छ भने नेपाल अादिवासी जनजाती महासङ्घले चाहिँ एउटा धारणा प्रस्तुत गरिराख्ने, त्यसपछि तपाईँको चाहिँ आदिवासी जनजातिको नाममा खुलेका विभिन्न पहिचानको नाममा खुलेका पार्टीहरू जो छन् नि, तपाईँको जनमुक्ति पार्टी छ, कोही सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च छ, कोही फरवर्ड पार्टी छ, कोही तपाईँको तामसालिङ पार्टी छ, कोही नेपा पार्टीहरू छन्। यो पार्टीहरूको पनि तपाईँको आफ्नो आफ्नो धारणाहरू अघि सरिराख्ने। त्यसपछि तपाईँको जस्तो कि राजनीतिक दलका पनि फेरि भातृ सङ्गठनको रूपमा चाहिँ रहेको चाहिँ आदिवासी जनजाति मोर्चाहरू अथवा महासङ्घहरू छन्। जस्तो कि तपाईँको नेपाली कङ्ग्रेसको चाहिँ जनजाति सङ्घ भन्ने छ, आदिवासी जनजाति सङ्घ भन्ने। अब तत्कालीन एमालेको चाहिँ तपाईँको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ भन्ने थियो। त्यसै गरी तत्कालीन माओवादी केन्द्रको चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति क्षेत्रीय जातीय क्षेत्रीय महासङ्घ भन्ने थियो। त्यसपछि सङ्घीय समाजवादी फोरमको चाहिँ तपाईँको सङ्घीय आदिवासी जनजाति महासङ्घ भन्ने छ। त्यस्तै अरू अरू पार्टीको पनि यस्तै आदिवासी जनजातिको विङ्सहरू छन्, मोर्चाहरू छन्। र उनीहरूले चाहिँ कस्तो भने आदिवासी जनजातिको मुद्दाहरू चाहिँ आदिवासी जनजातिको हितमा रहेर पनि र पार्टीको चाहिँ तपाईँको चाहिँ सिद्धान्तमा रहेर पनि अलिक बग्दाखेरि भन्दाखेरि चाहिँ अलिक त्यति स्पष्ट हुन सकेन। जस्तो काङ्ग्रेसको चाहिँ आदिवासी जनजातिहरूले एउटा कुरा बोल्ने, माओवादीकोले अर्को कुरा बोल्ने, तराईको पार्टीकोले अर्को कुरा बोल्ने, हामी जनजाति महासङ्घ चाहिँ अर्को कुरा बोलेर चाहिँ आदिवासी जनजातिको मुद्दाहरू चाहिँ एकदमै एकत्रित हुन सकेका थिएन क्या, एक ठाउँमा आउन सकेका थिएन। त्यस कारणले गर्दाखेरि हामीले अहिले के भनेका छौँ भने जस्तो अहिलेको मुलुक चाहिँ संविधान संशोधनको तर्खरमा जाँदै गर्दाखेरि अथवा संविधान संशोधन गर्छु भन्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो मधेसको कुरा मात्रै होइन क्या, हामीले आदिवासी जनजातिको मुद्दाहरूलाई पनि संविधान संशोधन मार्फत चाहिँ सम्बोधन गराउनुपर्छ भनेर हामी निरन्तर लागिराखेका छौँ, होइन?
जस्तो सन् 1991मा तपाईँको स्थापना भएको नेफिन, त्यसले विभिन्न समय परिस्थिति कालखण्डमा विभिन्न नेतृत्वहरू पार गर्दै आएको छ।
एकदम
तपाईँको डाक्टर ओम गुरुङदेखि लिएर नागेन्द्र कुमालदेखि लिएर सुरेश आले मगर र पासाङ शेर्पा हुँदै आजको तपाईँको नेतृत्वसम्म हुँदा विगतका नेतृत्वहरूले कमजोरी गरेको हो, चुकेकै हो?
एकदम एकदम होइन, कमजोरी होइन, कमजोरी गरे होइन, कमजोरी गरेको त किनभने उनीहरूले पनि उहाँहरूले पनि अथवा चाहिँ समय सापेक्ष रूपमा त हाम्रो मुद्दाहरू त उठान गरिराख्नु भएको थियो, होइन? जस्तो कि तपाईँको त्यही परिवेशमा हेर्ने हो भने सुरेश आले मगरले तपाईँको जनजाति महासङ्घको स्थापनामा जति भूमिका खेल्नुभयो नि, त्यो उहाँको भूमिका हामी सधैँ सम्मान गर्छौँ क्या। किनभने त्यति बेला उहाँले चाहिँ एउटा कालो झोलामा चाहिँ जनजाति महासङ्घको चाहिँ माइन्युट र छाप र लेटर हेड बोकेर हिँड्नुहुन्थ्यो। तर त्यो एउटा कालो झोलामा चाहिँ 2047 सालमा त्यसरी बोक्दै गरेको जनजाति महासङ्घ अहिले त तपाईँको 77 जिल्लामा चाहिँ पुगेको छ नि। त्यो जिल्लाको माताहतमा त्योभन्दा तल रहेको चाहिँ स्थानीय तहहरूमा त पुगेको छ नि। विदेशमा हाम्रो 23वटा देशहरूमा छ, 23वटा देशमा त पुगेको छ नि। तपाईँको हाम्रो चाहिँ जस्तो जनजाति महासङ्घ छ, युवा महासङ्घ छ, पत्रकार महासङ्घ छ, तपाईँको विद्यार्थी महासङ्घ छ, चलचित्र महासङ्घ छ, महिला महासङ्घ छ, अथवा अरू चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ विङ्सहरू पनि छन् त, होइन?
7वटा विङ्स छ।
छन् त नि। यो त यो यहाँसम्म आइपुग्नु त एउटा ठुलो साङ्गठनिक रूपमा चाहिँ ठुलो उपलब्धि हो नि त, होइन? तर के हो भने देश परिवर्तन हुँदै जाने क्रममा चाहिँ अथवा मुलुकले पनि राजनीतिक परिवर्तनको एजेन्डाहरू बोक्दै जाँदाखेरि त्यो एजेन्डाहरूमा चाहिँ हामीले भने जस्तो ठ्याक्कै नहुनु चाहिँ त्यहाँनिर कमजोरी हो नि त हाम्रो। साङ्गठनिक रूपमा त हामी त्यस्तो कमजोरी त तपाईँको भर्खरै मात्रै 27-28 वर्षको अवस्थामा चाहिँ यति ठुलो चाहिँ सञ्जालमा पुग्नु त त्यो आफैमा एउटा उपलब्धि हो भन्ने हामीले चाहिँ ठानेका छौँ, होइन?
59 आदिवासी जनजातिहरूको तपाईँको छाता सङ्गठन, तपाईँ निकै ठुलो चाहिँ शक्तिशाली पदमा हुनुहुन्छ कि यो जनजाति महासङ्घ भनेको त सानोतिनो संस्था त होइन।
एकदम एकदम एकदम।
यसले चाह्यो भने धेरै ठुला ठुला कामहरू, ब्रेक थ्रुहरू गर्न सक्छ। जस्तो तपाईँको चाहिँ समाजशास्त्रीहरू, मानवशास्त्रीहरू, प्राज्ञिक मान्छेहरूले तपाईँले बेला गरेर उहाँहरूको सल्लाह लिने, छलफल गर्ने त्यो गरेको देखिएको छैन है।
होइन, हामीले होइन होइन हामीले एकदम एकदम होइन, हामीले त्यो कसम सबै कुराहरू योभन्दा अगाडि चाहिँ के भयो त्यसमा हामीलाई थाहा भएन।
हजुर।
तर हामीले अहिलेको नेतृत्वले चाहिँ के गरेको छ भने कमसेकम चाहिँ तपाईँको विकेन्द्रीकृत भएको आदिवासी जनजातिको आन्दोलनलाई चाहिँ एक ठाउँमा ल्याउने काम चाहिँ हामीले गरेका छौँ क्या। जस्तो विगतमा चाहिँ के भयो भने कोही पद्मरत्न तुलाधरको नाममा चाहिँ आन्दोलन खोल्ने, कोही चाहिँ तपाईँको ओम गुरुङको नाममा चाहिँ सङ्गठन खोल्ने, कोही चाहिँ तपाईँको कसैको नाममा चाहिँ विभिन्न चाहिँ आदिवासी जनजातिको चाहिँ भिन्न भिन्न आन्दोलनहरू भए नि। र अहिलेको नेतृत्वले अहिले चाहिँ हामीले त्यो सबै खाले आन्दोलनलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याउन सफल भएका छौँ, होइन?
त्यही त मैले के भनिरहेको छु भने जस्तो डाक्टर ओम गुरुङ हुनुहुन्छ, मानवशास्त्रीहरू हुनुहुन्छ, त्यसै गरी समाजशास्त्रीहरू हुनुहुन्छ, यी प्राज्ञिक मान्छेहरूको सल्लाह तपाईँले कतिको लिनुहुन्छ भनेको मैले।
एकदमै होइन, एकदम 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 जस्तो कि एकदमै होइन, हामीले होइन लिइराखेका छौँ, हामीले लिइराखेका छौँ।
हजुर।
जस्तो हामीले सल्लाहकारमा पनि सल्लाहकार, हामीले जनजाति महासङ्घको सल्लाहकार बनाउँदाखेरि पनि जस्तै तपाईँको चाहिँ हामीले डाक्टर मुक्त सिंह लामा, त्यस्तै गरी डाक्टर के अरे अर्को चाहिँ हामीले हाम्रो बालकृष्ण माबुहाङ होइन, त्यसपछि हामीले सुरेश आले मगर, त्यस्तै गरी हामीले चाहिँ एकजना हाम्रो चाहिँ न के अरे तपाईँको चाहिँ मल्लकी सुन्दर होइन लगायतकोलाई हामीले हाम्रो सल्लाहकार रूपमा राखेका छौँ। त्यसै गरी हामीले सल्लाह सुझाव दिने बखतमा चाहिँ हामीले डाक्टर ओम गुरुङ जस्ता विद्वानहरू होइन, त्यसपछि हामीले तपाईँको अरू चाहिँ तपाईँको विभिन्न खाले चाहिँ समाजसेवामा लाग्ने डाक्टर भट्टचन जस्ता मान्छेहरू होइन, अरू तपाईँको चाहिँ विभिन्न नोबेल किशोर पूर्व चाहिँ तपाईँको चाहिँ राजदूत होइन, नोबेल किशोर राईहरूको चाहिँ हामीले सल्लाह सुझाव निरन्तर लिइराखेका छौँ। र हामीले के गरेका छौँ, उहाँहरूको सुझाव पनि के छ भने होइन त्यही त मैले त्यही भनिरहेको छु, उहाँहरूले पनि हामीलाई के भन्नुहुन्छ भने आदिवासी जनजाति आन्दोलन कमजोर देखियो होइन, त्यस कारणले गर्दाखेरि कसरी हुन्छ तिमीहरूले चाहिँ सङ्गठनलाई चाहिँ बलियो बनाउने काम गर्नु, किनभने सङ्गठन बलियो भयो भने मात्रै तपाईँको चाहिँ अलिकति चाहिँ हाम्रो एजेन्डाहरू, हाम्रो चाहिँ तपाईँको शक्ति देखिन्छ, हामीले उठाएको आवाजहरू अलिक बढी निष्कर्षतिर जान सक्छ।
उहाँहरूले तपाईँलाई के भन्नुहुन्छ? तपाईँहरूले के भन्नुहुन्छ?
होइन भने चारजना मान्छे मात्रै भेला भएर अथवा एकदमै फितलो सङ्गठनको रूपमा चाहिँ आन्दोलन गर्यो भने चाहिँ त्यो निष्कर्षमा पुग्न सक्दैन। त्यसरी कसरी हुन्छ तिमीहरू चाहिँ सङ्गठनको चाहिँ निर्माण गर्ने, सङ्गठनलाई सुदृढीकरण गर्ने, प्रशिक्षण गर्ने विभिन्न खाले कार्यक्रमहरू गर्नु भनेर उहाँहरूको सल्लाह थियो। त्यही उहाँहरूको विद्वानहरूको विज्ञहरूको सल्लाह बमोजिम नै हामी अहिले चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्लामा छौँ होइन।
अस्ति भर्खर तपाईँको चाहिँ कुसुन्डा ल्याङ्ग्वेज बोल्ने एकमात्र व्यक्ति हुनुहुन्थ्यो, उहाँको चाहिँ निधनसँगै अब कुसुन्डा ल्याङ्ग्वेजको तपाईँको चाहिँ भाषाको चाहिँ त्यो सिद्धियो।
अह अह एकदम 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 जस्तो एकदम
त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न जनजातिहरूको भाषा संस्कृति रहनसहन लोप हुँदैछ। आजको समाजमा तपाईँको भूमण्डलीकरणले गर्दाखेरि अब तपाईँको छोराले इङ्ग्लिस बोल्यो भने तपाईँको इज्जत राम्रो भन्ने खालको कुरा भयो, अङ्ग्रेजी नबोल्ने मान्छे मान्छे नै होइन भन्ने खालको, अब नेपाली भाषा पनि बोल्न छाड्यो क्या मान्छेले, त्यो पनि छ। अब अरू भाषाभाषीको त संस्कृतिहरू त झन् तपाईँको भाषा त लोप हुँदैछ।
होइन एकदम एकदम तपाईँले एकदम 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 होइन तपाईँले एकदम जायज कुरा राख्नुभयो होइन।
यस्तो अवस्थामा तपाईँले कार्यक्रमहरू के ल्याउनुहुन्छ?
कस्तो भने हामीले एउटा चाहिँ तपाईँको स्लोगन नै छ कि तपाईँको भाषा हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो संस्कार हराउँछ होइन।
हजुर, अब खस नेपाली भाषा नै नबोल्ला कि भन्ने भइसक्यो क्या अब आउने सन्ततिले।
एकदम एकदम होइन, त्यो यो ग्लोबलाइजेसन हुँदाखेरि चाहिँ अङ्ग्रेजी पढ्यो भने रोजगार पाउने, विदेश जान पाइने, जागिर राम्रो पाइने, विभिन्न ठुला ठुला कम्पनीहरूमा चाहिँ जागिर खान पाउने भन्ने एक किसिमको चाहिँ तपाईँको चाहिँ त्यो चलन नेपालमा बसिसकेको छ, जसले गर्दाखेरि संस्कृत के अरे तपाईँको के अरे अङ्ग्रेजी भाषाप्रति चाहिँ बढी मान्छेहरू चाहिँ लगाव हुने, नेपाली भाषा अथवा आफ्नो मातृभाषाको चाहिँ रुचि नराख्ने जो एउटा चाहिँ तपाईँले भन्नुभएको छ त्यो कुरा जायज हो।
हजुर,
तर हामीले अहिले के गरेका छौँ भने जस्तो भाषा आयोगसँग मिलेर अहिले जो भाषा आयोग चाहिँ बनेको छ होइन, भाषा आयोगसँग मिलेर चाहिँ जो लोपोन्मुख अवस्थामा रहेको भाषाहरू छ नि त्यो भाषाहरूको चाहिँ हामीले अहिले चाहिँ तपाईँको उनीहरूको अनुसन्धान गर्ने काम गरिराखेका छौँ। त्यो भाषाहरूको चाहिँ तपाईँको अनुसन्धान गरेर उनीहरूको यदि भाषा लोप हुने अवस्थामा छ भने सानसानो सानसानो तपाईँको शब्दकोशहरू निर्माण गरेर चाहिँ त्यसलाई बिस्तारै अगाडि बढाउने भन्ने सोच हामीले राखेका छौँ। तर फेरि के रहेछ भने तपाईँको हामीले शब्दकोश बनाएर मात्रै त्यो भाषा चाहिँ तपाईँको रहिरहन्छ भन्ने कुरा पनि फेरि होइन, किनभने त्यो प्रयोग पनि गर्नु पर्यो नि त। मान्छेहरू चाहिँ अहिले नेपाली भाषा त प्रयोग गर्न छाडिसकेका छन् भने आफ्नो भाषा कसरी प्रयोग गर्लान् भन्ने कुरामा चाहिँ अलिकति सचेतना चाहिँ गर्नुपर्ने हो कि होइन। हाम्रो आदिवासी जनजाति समुदाय तपाईँ हेर्नुभयो भने तपाईँको अलिकति हिमालतिर जानुभयो भने शेर्पाहरूले चाहिँ आफ्नो भाषाहरू मजाले बोल्ने गर्नुहुन्छ, फेरि तराईतिर झऱ्यो भने थारूहरूले आफ्नो भाषा मजाले बोल्ने गरिन्छ। तर बिचमा रहेका चाहिँ समुदायहरू चाहिँ जो छ नि उहाँहरूले चाहिँ फेरि आफ्नो भाषाप्रति त्यति चाहिँ तपाईँको त्यति उत्साहित हुनु भएको छैन। त्यसै हामीले चाहिँ के भनेको छौँ भने हाम्रो चाहिँ एउटा दिगो, हामीले दिगो चाहिँ एउटा लक्ष्यको रूपमा के राखेका छौँ भने यो भाषालाई चाहिँ तपाईँको चाहिँ जीवन्त राखिराख्न र त्यसलाई प्रयोगमा ल्याइराख्नको लागि हामीले के भन्यो भने त्यसो भएर हामीले संविधानमा चाहिँ यो प्रदेशको भाषा चाहिँ सरकारी कामकाजको भाषा चाहिँ आदिवासी जनजातिको कुनै भाषा हुनु पर्यो भनेर हामीले त्यो आवाज उठाएको हो। र यदि होइन जस्तो कि होइन त्यो त तपाईँको संविधानले किटान गरेको छ कि 1% भन्दा बढी जनसङ्ख्याले बोल्ने भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा त्यो प्रदेशमा चाहिँ प्रयोग गर्ने भनेको छ होइन।
त्यो कामकाजको भाषा हुनसक्छ। अब नामाङ्कनको सीमाङ्कनको कुरा छ होइन। हजुर, प्रदेशहरूको नामाङ्कनमा तपाईँ के भन्नुहुन्छ?
होइन पहिला मैले त्यो सिद्ध्याउँछु होइन।
हजुर
त्यसो कस्तो भने जस्तो प्रदेशको भाषा मानौ तपाईँको यो अहिले 3 नम्बर प्रदेश भनिएको छ नि, यो 3 नम्बर प्रदेशलाई चाहिँ हामीले बारम्बार के भनेको छौँ भने पहिचानको आधारमा चाहिँ यहाँ चाहिँ नेवार जातिहरूको चाहिँ तपाईँको एकदमै चाहिँ तपाईँ सांस्कृतिक पहिचान छ, उनीहरूको सभ्यता छ, तामाङहरूको चाहिँ सभ्यता छ, पहिचान छ।
हजुर,
त्यसपछि तपाईँको अलिकति उत्तरी बेलतिर लाग्नु एकदम ऐतिहासिक निरन्तरता छ, अलिकति उत्तरी बेलतिर लाग्नुभयो भने शेर्पाहरूको चाहिँ सघन बस्ती छ, उनीहरूको मौलिकता छ, उनीहरूको सभ्यता छ।
ऐतिहासिक निरन्तरता छ।
यो तिनवटा जातिलाई समेटेर चाहिँ यो प्रदेश, यो 3 नम्बर प्रदेश जो भनिएको छ यो प्रदेशलाई चाहिँ तपाईँको नेवा, ताम्सालिङ र शेर्पा प्रदेश नामाकरण गरिनुपर्छ भनेर हामीले बारम्बार आवाज उठाएको छौँ। र यो प्रदेश नेवा, ताम्सालिङ, शेर्पा प्रदेश राखिसकेपछि यहाँ बोल्ने चाहिँ जस्तो नेवार भाषा, तामाङ भाषा र शेर्पा भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भनेका छौँ। र यसमा कसरी गर्नुपर्छ भनेर तपाईँलाई मैले चाहिँ थोरै उदाहरण दिएँ। जस्तो अहिले पनि हेर्नुभयो भने जस्तो नगरपालिकाहरूमा हेर्नुभयो भने नेवारी भाषा त त्यहाँ काहीँ न काहीँ प्रयोग भएको छ नि, तपाईँको नगरपालिकाको साइनबोर्ड राख्ने कुरामा होस्, नगरपालिकाको चाहिँ लेटर प्याडमा होस्, अथवा उनीहरूको विभिन्न चाहिँ तपाईँको प्रकाशनहरूमा होस्, नेवारी भाषाले त स्थान पाएको छ नि। र हामीले के भने भोलि तामाङ भाषा पनि सरकारी कामकाजको रूपमा प्रयोग गर्ने अवसर रह्यो भने अथवा शेर्पा भाषा पनि कामकाजको रूपमा चाहिँ प्रयोग गर्ने अवसर आयो भने त तपाईँको मान्छेहरू त अब त्यहाँ शेर्पा भाषा जान्ने मान्छे नै राख्नुपर्ने हुन्छ कर्मचारी, नेवार भाषा जान्ने मान्छे नै कर्मचारी राख्नुपर्ने हुन्छ, तामाङ भाषा जान्ने मान्छे नै कर्मचारी राख्नुपर्ने हुन्छ। त्यसरी कर्मचारी राख्न सक्ने वातावरण बन्यो भने अनि मान्छेहरू त त्यही कर्मचारी हुनको लागि पनि त तपाईँको नेवारी भाषा पढ्न सक्छ, तामाङ भाषा पढ्न सक्छ, शेर्पा भाषा पढ्न सक्छ। तपाईँको 4 नम्बर प्रदेशमा हेर्नुभयो भने 4 नम्बर प्रदेशलाई चाहिँ अहिले हामीले चाहिँ तमुवान मगरात प्रदेश हुनुपर्छ भनेका छौँ। तपाईँको चाहिँ अनि हामीले त्यो प्रदेशमा चाहिँ धेरै जनसङ्ख्यामा बोल्ने भनेको त तपाईँको मगर भाषा र गुरुङ भाषा हो। यदि गुरुङ भाषा र मगर भाषालाई पनि त्यो प्रदेशको चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ प्रयोग गर्न सक्यो भने गुरुङ भाषीहरू अथवा चाहिँ तपाईँको चाहिँ मगर भाषी मान्छेहरू त तपाईँको आफ्नो भाषा त पढ्नतिर लाग्छ नि त। आफ्नो भाषा पढ्नतिर लाग्यो भने अनि मात्रै तपाईँको चाहिँ त्यो भाषाको चाहिँ संरक्षण हुन्छ भन्ने कुरा हो। र अर्को जस्तो स्थानीय तहमा त्यसो भए तपाईँको त्यो 1% जनसङ्ख्याभन्दा कम भएकोलाई के गर्ने भन्ने कुरामा के छ भने हामीले बारम्बार भनेका छौँ कि त्यो स्थानीय तहको ठाउँमा तहको तहमा लग्ने क्या त्यसलाई। जस्तै सुनुवार भाषा अथवा तपाईँको चाहिँ अरू अरू जात जातिको भाषा सुनुवार भाषा भयो अथवा तपाईँको राई भाषा हुनसक्छ अथवा तपाईँको जिरेल भाषा हुनसक्छ होइन, अथवा चाहिँ तपाईँको चेपाङको भाषा हुनसक्छ।
हजुर।
जस्तो चेपाङको भाषालाई चाहिँ तपाईँको प्रयोगमा ल्याउने हो भने तपाईँको धादिङ गोर्खा र लमजुङ के अरे धादिङ गोर्खा र चितवनको क्षेत्रमा चाहिँ जस्तो कि तपाईँको त्यहाँ चाहिँ चेपाङहरूको बाहुल्यता छ, त्यो त्यहाँको चाहिँ स्थानीय तहमा चाहिँ चेपाङ भाषालाई चाहिँ तपाईँको सरकारी कामकाजको भाषामा उनीहरूको भाषा पनि राखिदिने।
हजुर।
त्यसो गऱ्यो भने भाषा संरक्षण हुन्छ भन्ने कुरा हो।
अनि तपाईँहरूले भन्ने अनुभव कुरा ठिक होला, तर तपाईँको जस्तो पहिला संविधान सभा बन्नुभन्दा अगाडि तपाईँको स्वायत्तता कुरा आएको थियो, विशेष स्वायत्त क्षेत्र कुरा आएको थियो, यो कुरा कहाँसम्म पुग्यो?
र अरू एकदम एकदम
यो सन्तोषजनक छ कि भएकै छैन?
यो होइन, यो तपाईँको के भनेको छ भने संविधानको धारा 56 को चाहिँ तपाईँको उपधारा 5 मा चाहिँ यो व्यवस्था गरेको छ अहिले होइन।
हजुर।
तपाईँको चाहिँ थोरै सङ्ख्यामा रहेका चाहिँ जात जातिहरूको चाहिँ उनीहरूको भाषिक, सांस्कृतिक अथवा आर्थिक विकासको लागि चाहिँ तपाईँको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र चाहिँ गठन गर्न सकिनेछ भनेर संविधानले लेखेको छ। तर हामीले के बारम्बार सरकारलाई पनि के भनेको छ भने यो छिटो कार्यान्वयन गर्नु पर्यो भनेर हामीले भनेका छौँ।
हजुर।
हामीले हाम्रो तर्फबाट चाहिँ यो जातिको चाहिँ संरक्षित क्षेत्र अथवा तपाईँको चाहिँ विशेष क्षेत्र अथवा स्वायत्त क्षेत्र चाहिँ यहाँ यहाँ हुनुपर्छ भनेर हामीले तपाईँको सरकारलाई दिइसकेका छौँ यो रिपोर्ट होइन। त्यसपछि दिइसकेपछि हामीले के भन्छौँ, त्यो तपाईँको चाहिँ स्वायत्त क्षेत्र बनाइसकेपछि अथवा संरक्षित क्षेत्र बनाइसकेपछि चाहिँ उनीहरूको भाषाको त्यहीँ संरक्षण गर्ने, उनीहरूको धर्म, उनीहरूको संस्कृति, उनीहरूको चाडपर्व, उनीहरूको चाहिँ वेशभूषा, उनीहरूलाई चाहिँ कसरी आर्थिक सशक्तिकरण गर्ने भन्ने कुरा त्यसबाट सुरु हुन्छ भनेर हामीले सरकारलाई भनिराखेका छौँ। र राज्यले हामीले यसमा चाहिँ के भन्छ भने हामी अरू कामहरूमा चाहिँ बढी जस्तो 3वटा तहको 4वटा निर्वाचन गऱ्यौँ, यो 4वटा निर्वाचनमा हामी अलिकति बढी समय लाग्यो, त्यसपछि सरकार निर्माणको प्रक्रिया, त्यसपछि अहिले संविधान संशोधनको कुराहरू चलिराखेको छ।
हजुर।
तर हामी चाहिँ त्यो काम गर्नको लागि चाहिँ तयार छौँ भनेर राज्यले हामीलाई भनिरहेको छ होइन।
जस्तो सङ्घीयतामा गइसकेपछि, देश नयाँ व्यवस्थामा गइसकेपछि जस्तो तपाईँको विभिन्न कुराहरू आइरहेछ, केन्द्रले हेर्ने कि स्थानीय तहले हेर्ने, जस्तो गुम्बा व्यवस्थापन विभाग चाहिँ तपाईँको राख्ने नराख्ने अथवा खारेज गर्ने, तपाईँहरू सङ्घीयता पनि चाहिन्छ भन्ने, अनि फेरि कतिपय कुराहरू चाहिँ केन्द्रले हेर्नुपर्छ भन्ने, यो विरोधाभासपूर्ण कुरा भयो भन्छन्।
होइन होइन एकदमै होइन, कस्तो होइन, त्यो विरोधाभास कुरै होइन। हामीले त के भन्यो भने हामी क्लियर छौँ क्या यो कुरामा।
हजुर।
जस्तो हामीले चाहिँ के भने हामीले लामो समयदेखि चाहिँ सङ्घीयता अथवा हामीले त पहिचानसहितको सङ्घीयता हुनुपर्छ भनेर लामो समयदेखि आवाज उठाएको थियौँ।
हजुर। हजुर।
त्यो आवाज भलै तपाईँको चाहिँ यो संविधानले चाहिँ तपाईँको व्यवस्था गर्यो केही हदमा भने पनि हामीले त के भनेको अहिले चाहिँ नेपालका आदिवासी जनजातिले अथवा जनजाति महासङ्घले चाहिँ तपाईँको 11 प्रदेशको परिकल्पना गरिरहेका छ। जसरी तपाईँको अघिल्लो संविधान सभाको चाहिँ राज्य पुनर्संरचना एउटा समिति थियो नि, त्यो समितिले सिफारिस गरेको 11 प्रदेश नै नेपालको अनुकूलतामा ठिक छ भनेर हामीले भनेका छौँ। तर एकदम एकदम अहिले त्यही आधारमा पहिचानको 5 र सामर्थ्यको 4 आधारमा चाहिँ तपाईँको 11 प्रदेशको चाहिँ तपाईँको सिफारिस गरेको थियो, त्यही नै हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ।
पहिचानको 5 र सामर्थ्यको 4 भन्ने कुरा पनि थियो नि त, तर कता गयो, अब के हुन्छ?
तर त्यो होइन, यसमा चाहिँ हामीले के गरेका छौँ भने नि, अब हुन त सबै देशमा अब अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि सबै ठाउँमा एकैचोटि अधिकारहरू प्राप्त गरेको इतिहास कमै छन् होइन।
हजुर।
त्यसैले हामीले भनेका छौँ कि कुनै न कुनै दिन प्राप्त गर्छ। अहिले 7वटा प्रदेश पाएका छौँ, 7वटा प्रदेशलाई पनि हामीले आफ्नो ढङ्गले चाहिँ नामाङ्कन गरेका छौँ। अब त्यसलाई त्यो नामाङ्कन अनुसार चाहिँ नामाकरण गर्नुपर्छ भनेर हामीले सरकारलाई पनि भनेका छौँ, सम्बन्धित मुख्यमन्त्रीलाई पनि भनेका छौँ। जस्तो कि हामीले अहिले के गरेका छौँ भने 7वटा प्रदेश जो छ नि, त्यो 7वटा प्रदेशलाई पनि पहिचानको र सामर्थ्यको आधारमा चाहिँ नामाकरण गरिनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। त्यसरी भन्दै जाँदाखेरि चाहिँ तपाईँको अहिलेको सङ्घीयता चाहिँ अहिलेको यो सङ्घीय संरचना चाहिँ अब बिस्तारै यसलाई त विकसित गर्दै लाने हो नि भनेर भन्ने कुरा गरेका छौँ। तर के छ भने अब सरकारले राज्यले चाहिँ त्यसलाई फेरि आफ्नै ढङ्गले व्याख्या विश्लेषण गरेका छ। तपाईँको हेर्नुहोस् न, अस्ति तपाईँको चाहिँ 4 नम्बर प्रदेशले चाहिँ नामाकरण र तपाईँको प्रदेशको चाहिँ राजधानीको लागि चाहिँ उसले चाहिँ जनमत सङ्कलन गर्यो। जनमत सङ्कलन गर्दाखेरि त्यसको रिजल्ट के आइदियो भने 45 4 नम्बर प्रदेशको नाम 45% चाहिँ गण्डकी राख्नुपर्छ भन्नेको आयो, 34% चाहिँ तमुवान मगरात राख्नुपर्छ भन्नेको आयो, होइन। त्यसै हामीले अब यो रिजल्ट आइसकेपछि 34% भने पनि त सानो त होइन नि त, अथवा गण्डकी प्रदेश राख्नुपर्छ भन्नेले पनि जम्मा 45% मात्रै चाहिँ भयो नि त, बहुमत त ऊ पनि पुग्न सकेन नि त। त्यस कारण हामीले के भनेको छौँ भने 45%को मात्रै होइन, अब 34%को पनि भावनालाई समेटेर प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। अब मुख्यमन्त्रीज्यूलाई हामीले पटक पटक अहिले हामीले के गरेका छौँ भने जिल्ला जिल्लालाई परिचालन गरिराखेका छौँ।
हजुर।
अहिलेको 4 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ हामीले त्यहाँ भएको चाहिँ तपाईँको 12-13वटा जिल्लाको चाहिँ हरेक दिन जिल्ला हाम्रो जिल्लाका साथीहरूले चाहिँ हरेक दिन चाहिँ ज्ञापन पत्र स्मरण पत्रहरू बुझाइराख्नु भएको छ।
भनेपछि यो तपाईँको प्रदेश पनि परिवर्तन हुनसक्छ, जस्तो पहिला 14 प्रदेशको कुरा पनि आएको थियो, 11 प्रदेशसम्म हुनसक्छ, यो सम्भव होला र?
होइन, यो त तपाईँको यही रहिरहन्छ भन्ने कुरा होइन नि त, यही रहिरहन्छ भन्ने कुरा त होइन नि त, त्यो होइन।
होइन, तर तपाईँको चाहिँ यही रहिरहन्छ भन्ने कुरा त होइन। संविधान त धेरैचोटि आइसक्यो होइन, 46 सालमा पनि आइसक्यो, त्योभन्दा अगाडि पनि आइसक्यो, उत्कृष्ट संविधान भन्नेहरू पनि गइसक्यो, तर नयाँ संविधान त आउन सक्छ।
गइसक्यो,
तर पनि तपाईँको अहिले प्रयासहरू चाहिँ के हो भने पछि पछि फर्किने क्या, तपाईँको जस्तो सार्वजनिक बिदाहरू कटौती गर्ने भएका चाहिँ उपलब्धिहरूलाई रक्षा गर्नै सकेका छैनौँ हामीले।
आउन सक्छ त्यो होइन, होइन हो, त्यो गर्यो भने होइन, ए होइन, त्यो भयो भने झन् चाँडै द्वन्द्व हुन्छ कि, हामीले भन्यो नि झन् चाँडै द्वन्द्व हुन्छ।
हजुर।
जस्तो अहिले सरकारले चाहिँ तपाईँको यो हाम्रो चाहिँ चाडपर्वको विधाहरू कटौती गर्दै जाने, अनि त्यसपछि दिएका अधिकारहरू खोज्दै जाने, जस्तो कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो छ नि त्यो चाहिँ नीति तथा कार्यक्रमभित्रै पारेन अहिलेको सरकारले, बजेटभित्रै पारेन अहिले त्यो सरकारले, होइन।
भनेपछि अन्तर्विरोध बढाउने काम भइरहेछ। हजुर।
अहिले त साथीहरू के गरेछ भने हामी त अहिले यो अति नै हुन थाल्यो क्या। तपाईँको जस्तो राज्यको चाहिँ तपाईँको उत्तर के छ भने होइन, सङ्घीयतामा जाँदाखेरि चाहिँ तपाईँले सङ्घीयताको चाहिँ आवाज उठाउनुभयो, सङ्घीयतामा जाँदाखेरि तपाईँको यो चाहिँ तपाईँको विकेन्द्रीकृत गर्दाखेरि यो स्रोतहरू अथवा यो चाहिँ तल सबै स्थानीय तहमा गयो भनेर राज्यको उत्तर छ।
हजुर।
र हामीले के भनेको छौँ भने त्यसो भए त यो त केन्द्रमा रहेर त संयोजन गर्नु त चाहियो नि त, होइन। बजेट गयो ल ठिक छ, स्थानीय तहमा गयो, तर सबै स्थानीय तहमा पठाउनु पर्यो कि तपाईँ कोही कोही स्थानीय तहमा मात्रै छानेर पठाउने कुरा भएन, होइन। तर त्यो गर्दै जाँदाखेरि पनि केन्द्रमा त एउटा समन्वय गर्ने त चाहियो नि त। तपाईँको अहिलेको 77वटा जिल्ला, तपाईँको 7वटा प्रदेश छ नि, त्यो 7वटा प्रदेशलाई समायोजन अथवा संयोजन गर्ने त तपाईँ जस्तो तपाईँले गुम्बा विकासको कुरा गर्नुभयो नि, गुम्बा विकासको पनि त्यही प्रकृति हो क्या। तपाईँको चाहिँ गाउँ गाउँमा सबै गएर मात्र त भएन नि त, त्यसलाई संयोजन पनि गर्नु पऱ्यो नि त केन्द्रमा रहेर। हामीले बारम्बार के हो भने त्यसो भए त तपाईँको केन्द्रीय सरकार अथवा अहिलेको सङ्घीय संसदै नभए पनि भयो नि त, होइन, सबैले उ गर्ने भयो त।
जस्तो तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईँहरूको मुद्दाप्रति अलिक पोजिटिभ देखिनुहुन्थ्यो, जुन अहिले चाहिँ तपाईँको चाहिँ जनजाति अथवा चाहिँ मधेसी अल्पसङ्ख्यकप्रति अनुदार नीति राख्ने केपी ओलीसँग पार्टी एकता गर्यो, यो हिसाबले तपाईँहरूलाई कतिको फरक पर्ला, कसरी लिनुभएको छ यसलाई तपाईँले, कसरी?
होइन, यो चाहिँ होइन, यो त फरक पर्छ, होइन, यो फरक पर्छ, होइन। हामीले त बारम्बार के भनेको थियौँ भने नेपाल अादिवासी जनजाती महासङ्घले चाहिँ 2047 सालमा चाहिँ स्थापना भएदेखि चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समानुपातिक समावेशी यो चारवटा सिद्धान्त लिएर चाहिँ स्थापना भएर चाहिँ आफ्नो अभियानहरू सञ्चालन गरिराखेको थियो।
हजुर।
तर त्यो हामीले लिएको सिद्धान्त, हामीले लिएको चाहिँ एजेन्डालाई 52 सालमा चाहिँ त्यति बेलाको चाहिँ नेकपा माओवादीले चाहिँ टपक्क टिपेर जनयुद्ध सुरु गर्यो, होइन। जनयुद्धपछि तपाईँको चाहिँ यो देश अथवा यो देशको उहाँहरूले चाहिँ आफ्नै ढङ्गले तपाईँको चाहिँ विभिन्न प्रदेशको नामाकरण गर्यो, कसैलाई तमुवान बनाइदियो, कसैलाई लिम्बुवान बनाइदियो, कसैलाई थरुवान बनाइदियो, होइन।
तर पछिल्लो दिनमा आएर अन्ततगत तपाईँहरूले धोका दिनुभयो होइन?
त्यही त, म त्यहाँ आउँछु, होइन। अनि त्यसपछि त्यो हुँदै जाँदाखेरि चाहिँ तपाईँको माओवादी चाहिँ 62-63को जनआन्दोलन सँगसँगै शान्ति प्रक्रियामा आइसकेपछि 2064 सालमा संविधान सभाको निर्वाचन भयो र 64 सालको संविधान सभाको निर्वाचनमा उहाँहरूको घोषणापत्र यति चाहिँ तपाईँको क्रान्तिकारी ढङ्गको थियो, त्यो अब तपाईँको त्यो प्राप्त भयो भने त नेपालका आदिवासी जनजातिहरू त अधिकार त यति धेरै अधिकार पाउँछ कि भनी साध्यै थिएन भन्ने किसिमको थियो।
हजुर।
तर त्यो हुँदै आउँदाखेरि फेरि तपाईँको 70 सालमा निर्वाचन भयो। 70 सालको निर्वाचन हुँदाखेरि नेकपा माओवादीको त्यति बेलाको माओवादीको चाहिँ घोषणापत्र घटेर आयो, आदिवासी जनजातिको मुद्दाहरूमा घटेर आयो। र त्यसपछि अब 74 सालमा आइपुग्दाखेरि त तपाईँको माओवादीको त घोषणापत्रै रहेन, हेर्नुहोस्, होइन।
सबै कुरा एमाले गर्नुभयो।
एमालेको घोषणापत्रबाट उहाँहरू चुनाव लड्नुभयो।
हजुर।
अनि हामीले बारम्बार भन्यौँ कि अहिले 74 सालमा आएर 64देखि 74 सालको यो तपाईँको 10-11 वर्षको चाहिँ परिधिमा आउँदाखेरि चाहिँ यो 74 सालमा आएर चाहिँ नेकपा माओवादीले चाहिँ नेपालका आदिवासी जनजातिहरूलाई चाहिँ धोका दियो भनेर हामी त्यति बेलै भन्यौँ। किनभने उनीहरूले उठाएको मुद्दाहरू जो आदिवासी जनजातिको हितमा थियो, होइन, जस्तो हामीले चाहिँ पहिचानको आधार र सामर्थ्यको आधारमा जो प्रदेशको नामाकरण भनेको थियो नि, त्यो आधारको चाहिँ उहाँहरूले 70 सालसम्म ल्याउनु भएको थियो। तर 74मा आएर त आफ्नै घोषणापत्र नभइसकेपछि त अरूको घोषणापत्रमा चुनाव लड्नुभयो, होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भन्यो भने कामरेड प्रचण्डलाई पनि हामीले के आग्रह गऱ्यौँ भने तपाईँहरूले यहाँसम्म ल्याएर चाहिँ आदिवासी जनजातिको मुद्दालाई राखेर चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ छोडिदिनु भयो, यहाँ ल्याएर चाहिँ अलपत्र पारिदिनु भयो। त्यस कारणले गर्दाखेरि यो जनताले चाहिँ नेपालका आदिवासी जनजातिहरूले चाहिँ यसलाई सकारात्मक रूपमा लिएको छैन भन्ने कुरा राखिसकेपछि उहाँले के भन्नुभयो भने हामी छोड्दैनौँ भन्नुभयो, तर नीतिगत रूपमा सैद्धान्तिक रूपमा छोडिसकेपछि त्यो मौखिक रूपमा जति छोड्दैनौँ भने नि अथवा बोकिराखेका छौँ भन्ने पनि त्यसको कुनै अर्थ रहेन। तर पनि हामीले अहिले पछिल्लो अवस्थामा चाहिँ के उ गरेका छौँ भने जस्तो माओवादी केन्द्र र नेकपा एमाले चाहिँ तपाईँको चाहिँ पार्टी एकीकरण भएर नेकपा के नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि चाहिँ अब हामीले अलिकति कुरेका छौँ होइन, हामीले आग्रह गरेका छौँ कामरेड प्रचण्डलाई, हामीले भनेका छौँ कि तपाईँहरूले चाहिँ नेपालका आदिवासी जनजातिहरूको चाहिँ पहिचानको मुद्दालाई चाहिँ कहीँ कतै पनि छोड्नु हुँदैन भनेपछि हामीले चाहिँ अलिक कुरेका छौँ। किनभने अब नेकपा एमाले र चाहिँ तपाईँको माओवादी केन्द्र एक ठाउँमा मिल्दाखेरि अब त्यहाँ माओवादीको कुरा लागू हुन्छ कि एमालेको कुरा लागू हुन्छ भन्ने कुरा हो होइन। र त्यहाँ यदि जाँदाखेरि माओवादीको मुद्दाले चाहिँ तपाईँको हार खायो भने तपाईँको सबै त्यो एमालेकरण हुन्छ होइन, त्यहाँ चाहिँ एमालेको एजेन्डाहरू जस्तो लागू हुन्छ। हामीले अलिकति सिम्टम्स चाहिँ के देखाएको छौँ भने अहिले चाहिँ तपाईँको पार्टी एकीकरण हुँदै गर्दाखेरि पनि जस्तो कि अहिले जनताको बहुदलीय जनवाद जो एमाले चाहिँ तपाईँको अघि सारिआएको छ, माओवादीले चाहिँ जनयुद्ध राख्नुपर्छ भनिआएको छ नि, तर अहिले चाहिँ जनयुद्ध चाहिँ तपाईँको ओझेलमा परेर चाहिँ तपाईँको जबजको जो एउटा सिद्धान्त त्यो चाहिँ बढी अगाडि गइराखेको हुनाले गर्दाखेरि हामीले चाहिँ हाम्रो मुद्दाहरू अब यो नयाँ कम्युनिस्ट पार्टीले चाहिँ त्यति चाहिँ उठाउला जस्तो लाग्दैन।
जबजकरण भइरहेछ। हस्
किनभने अहिले हामीले व्यवहार पनि देखिराखेका छौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आदिवासी जनजातिमाथि विभेद झन् बढी विभेद गर्दै आएको छ, त्यो विभेद चाहिँ अन्त्य हुनुपर्छ। यदि विभेदलाई चाहिँ बढी गर्दै जाने हो भने देश त फेरि द्वन्द्वतिर जान्छ। यो द्वन्द्व चाहिँ यही सरकारले निम्त्याउँछ भन्ने लागेको छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल अादिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बराम। उहाँसँग हामीले आदिवासी जनजाति महासङ्घले गर्ने कार्यक्रमहरू, सङ्गठन विस्तार, सुदृढीकरण, सशक्तिकरण र आन्दोलनका विभिन्न कार्यक्रमहरूलाई केन्द्रित गरी छलफल गरेर उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।